आजको रको एपिसोड हेरेर सर्भाइभर सिरिजमा हुन लागेको वार गेम्समा the vision versus blood line हुने चान्स अलि धेरै देखेँ मैले। Okay, so Raw after Clash in Paris आज सकिसक्यो। सेथ रोलिन्स, सीएम पंक, बेकी लिन्च सबैजना थिए आजको सोमा। च्याम्पियनसिप म्याच पनि थियो। रेसलपलुजाको लागि एउटा म्याच अफिसियल पनि गरिदिइसक्यो। मेन इभेन्टमा जे उसोको बाजा पनि बजिसक्यो। ओभरअल सो के कस्तो लाग्यो मलाई, सबै रिभ्यू आजको यो भिडियोमा म गर्ने नै छु, त्यसैले भिडियो अन्त्यसम्म हेर्नुहोला। This is Sagar and you're watching Wrestle Nepal. Review सुरु गर्नुभन्दा अगाडि हिजोको क्ल्यास इन पेरिसमा जोन सिना भर्सेस लोगन पलको म्याचमा जति पनि फिनिसरहरू देख्यौँ हामीले, त्यसैको एन्सर पनि दियो जोन सिनाले। मसँग धेरै टाइम छैन, सबै सुपरस्टारहरूसँग फाइट गर्नलाई मैले भ्याउँदा पनि भ्याउँदैन, त्यही भएर मैले आफ्नो म्याचमा अरू सुपरस्टारहरूलाई ट्रिब्युट दिनको लागि मैले उनीहरूको मुभ युज गरेको भनेर भने हुन्छ होइन। मैले चाहिँ यत्तिकै सेयर गर्नुपर्ने थियो, त्यही भएर सेयर गरिदिएको। सो आजको र भएको थियो हिजोकै क्ल्यास इन पेरिसको एरिनाबाट। क्ल्यास इन पेरिसको ठाउँमा र लेखाएको थियो, अरू सबै सेम थियो। हिजो 30,000जना फ्यान्सहरू थिए भने आज 23,000जना फ्यान्सहरू थिए, तर इनर्जी लेभलमा बराबरी थियो, खतरा लाउड थियो होइन। सो सुरुमा सीएम पंकलाई देखाउँछ ब्याक स्टेजमा, सेथ रोलिन्सलाई गेटनिर वेट गरेर हुन्छ। एडम पियर्स आउँछ, सीएम पंकले सेथ रोलिन्स अझै आएको त छैन भनेर सोध्छ। अब उसले आएको छैन भन्छ, केही छैन आयो भने पनि मैले त्योसँग यहीँ नै डिल गर्छु भन्ने टाइपको कुरा गर्छ। सो सोको सुरुवात हुन्छ जे उसोको थिम सङबाट। ब्ल्याक गेटअपमा आएको इट गर्दै क्राउडहरूले आफ्नो मोबाइलको फ्ल्यास लाइट, एरिनाको लाइट, त्यसमाथि पनि ड्रोन सर्ट, कन्सर्ट भाइब आइरहेको थियो होइन, क्या बवाल लागेको थियो। जे उसोको जति पनि इन्ट्रान्सहरू छ सबैभन्दा बेस्ट मलाई आजकै दिन लाग्यो। सो रिङमा आइसकेपछि सुरुमा क्राउडहरूले वान मोर टाइम भन्छ, तर यो पटक गर्दैन उसले। मेरो कम्मरमा बेल्ट हुनुपर्थ्यो तर अहिले मेडिकल टेप छ, यो सबै रोमन रेन्जको म्याचमा इन्भल्भ भएर होला होइन भनेर क्राउडहरूलाई सोध्छ। क्राउडहरूले पनि रियाक्सन दिन्छ। त्यसपछि यदि मैले रोमन रेन्जको म्याचमा इन्भल्भमेन्ट नभएको भइदिए सायद सबै कुराहरू ठिक पनि हुन सक्थ्यो होला, सायद म च्याम्पियन पनि हुन सक्थेँ होला भनेर पनि भन्छ। तर तिमीहरू सबैलाई थाहा नै छ कि मैले आफ्नो फ्यामिलीको प्रोटेक्ट गर्छु, मैले केयर गर्छु भन्ने टाइपको कुरा गर्छ। अनि त्यसपछि कसैले पनि मेरो फ्यामिलीलाई डिसरेस्पेक्ट नगर, कोहीले मेरो फ्यामिलीलाई हात पनि नलगाउनु भनेर सेथ रोलिन्स, ब्रन्सन रिड अनि ब्रन ब्रेकरलाई कल आउट गर्छ। त्यही बेला एलए नाइट आइपुग्छ। एलए नाइटले सुरुमै दोष दिन थाल्छ, सबै तैँले गरेर हो, टेबलमा मैले एल्बो ड्रप हान्न लागेको थिएँ तैँले नै धोका दिइस्, सबैजना मिलेर टेबलमा सेथ रोलिन्सलाई हानौँ भन्दा पनि तैँले नै धोका दिइस्, त नै रिजन हो सेथ रोलिन्स अहिले च्याम्पियन छ, हामीले त्यो कुरालाई रोक्न पनि सक्थ्यौँ, म थाकिसकेँ हरेक म्याचमा सुत्यासुते हुनलाई भनेर भन्छ होइन। त्यसपछि एलए नाइटले जे उसोलाई त रोमन रेन्जको स्याडो भएर बसिरहेछस् जुन कि सेथ रोलिन्स आफ्नो वाइफको लागि छ भनेर भन्छ। यदि त मेरो बिचमा यस्तै गरी आइराखिस् भने पनि जति नै ब्याड टाइम होस् मैले अझै धेरै ब्याड बनाउन पनि सक्छु भनेर धम्की दिए जस्तो गर्छ। जे उसो पनि जोसिन्छ अनि दुवैजनाको बिचमा हिटेड मुभमेन्ट हुन्छ। त्यसपछि ब्रन ब्रेकर र ब्रन्सन रिडहरू आउँछ। एलए नाइटले सुरुमै धम्की दिन्छ तिमीहरूले आफ्नो सही सलामत चाहन्छौ भनेपछि यहाँबाट गइहाल भनेर। अनि ब्रन ब्रेकरले यस्तो धम्की मलाई नदे, मैले तँलाई दुई पटक पिन गरिसकेको छु भनेर भन्छ। त्यसपछि अहिलेको टाइममा तिमीहरूले आफ्नो चिन्ता गर्नुपर्ने हो, पल हेमन छैन अहिले हामीलाई रोक्नको लागि, रोमन रेन्जलाई हामीले हस्पिटल पनि पुर्याइदिइसक्यौँ भनेर भन्छ। Shut the fuck up S होलको chance लागिरहेको हुन्छ त्यहाँ, रोमन रेन्जको चान्स एकदमै डेन्जर हानिरहेको हुन्छन् होइन क्राउडहरूले। ओटिसीको चान्स लागिरहेको बेला ब्रन्सन रिडले एक्नोलेज your tribal thief भनेर आफ्नो औँला माथि गर्छ। त्यसपछि सेथ रोलिन्सले रोमन रेन्जलाई भिजनको रूपमा देखेन, त्यही भएर हामीले उसलाई हस्पिटल पुर्याइदियौँ, अब पालो तिमीहरूको हो भनेर भन्छ। अनि ब्रन ब्रेकरले आजको लागि म्याच भन्छ, जे उसो र एलए नाइटले ओके पनि भन्छन्। सो आजको मेन इभेन्टमा जे उसो and LA Knight versus Bronson Reed and Bron ब्रेकरको match official हुन्छ। स्टार्टिङ ठिकै लाग्यो भनौँ, हुन त यो म्याच जबरजस्ती नै बुक गरेको जस्तो लाग्यो मलाई डब्लुडब्लुईले। अब आजकलको रको एन्डिङ जहिले पनि कियोसमै सकाउने भएको छ। अब let's see आजको मेन इभेन्टमा के हुन्छ भनेर। त्यसपछि आउँछ tag team match Kabuki Warriors versus Raquel Rodriguez and रक्जेनको बिचमा। हुन त मैले जजमेन्ट डे पनि भन्न सक्थेँ होइन यिनीहरूलाई। सो म्याचको कुरा गर्नुपर्दा क्राउडले पुरै रियाक्सन दिइरहेको हुन्छ होइन, इभन रेफ्रीले टु काउन्ट भन्ने बेला पनि क्राउडले त्यसमा पनि रियाक्सन दिइरहेको हुन्छ। हरेक सानसानो मुभमा क्राउडको रियाक्सनले गरेर यो म्याच क्या बवालै भएको थियो होइन। सो म्याचको कुरा गर्नुपर्दा डबल टिम मुभहरू हान्छन् होइन दुवैजना टिमले। हट ट्याग हुन्छ आस्कालाई, रिङको टपबाट ड्रप किक हान्छ, सुपर किकहरू हान्छ, दुवैजनालाई सम्हालिदिन्छ, आफ्नो लकमा पनि फसाएर आउँछ। तर रकेल रोड्रिगेजले इन्टरफेयर गर्छ। एउटा स्पट यस्तो हुन्छ कि रकेल रोड्रिगेजले आस्कालाई रिङको टप रोपमा बाउन्स गरेर पावर बम हान्छ, त्यसको लगातारमा रक्जेनले मुनसल्ट पनि हान्छ, तर काइरी सेनले पिन ब्रेक गर्छ। जस म्याच ओभरअल ठिकठाकै थियो भनौँ। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि काइरी सेनले रिङको टपबाट रकेल रोड्रिगेजलाई एल्बो ड्रप हानिदिन्छ रिङको बाहिर।
अनि रिङमा रक्जेनले आफ्नो फिनिसर पप रक्स हान्ने बेला काउन्टर गरेर आस्काले लकमा फसाइदिन्छ। रक्जेनले ट्याप आउट गरेर काबुकी वारियर्सहरूले यो म्याच जित्छन्। त्यसपछि एउटा अनाउन्समेन्ट आउँछ एडम पियर्सबाट, रेसल पलुजा जुन कि 3 हप्तापछि हुन लाग्छ, त्यसमा इयो स्काई भर्सेस स्टेफनी भाकेरको म्याच फर the women's टाइटलको लागि अफिसियल गरिदिन्छ। त्यसपछि आउँछ ड्रागन ली भर्सेस फिन ब्यालरको म्याच। रिङ साइडमा हुन्छ जेडी म्याकडोना। क्राउडहरूले फिन ब्यालरको लागि यस्तो च्यान्स गरेर हुन्छ होइन। सो म्याचको कुरा गर्नुपर्दा ड्रागन लीको पर्फर्मेन्स पनि दामी नै थियो। रिङको टप रोपबाट क्या माथि हाई जम्प गरिदिन्छ होइन, सुपर किक हानेर सिटअप पावर बम पनि हानिदिन्छ, त्यसमा पिन ब्रेक हुन्छ। फिन ब्यालरले जे हान्दा पनि काउन्टर गरिदिरहेको हुन्छ होइन। ड्रागन ली एउटा अन्डर रेटेड सुपरस्टार जस्तो लाग्छ मलाई। रेमिस्ट्रियोको प्राइम टाइमको याद दिलाइरहेको थियो मलाई ड्रागन लीले। म्याच एक त इनर्जेटिक थियो, त्यसमाथि पनि क्राउडको रियाक्सनले झन् बवाल बनाइदिएको थियो। सो म्याचको एन्डतिर के हुन्छ भनेपछि जेडी म्याकडोनाले इन्टरफियर गर्छ, ड्रागन लीले हुरिकेन राना हानिदिन्छ रिङ साइडमा। त्यसपछि रिङको टपबाट फिन ब्यालरलाई लेग ड्रप हान्न ला हुन्छ, अनि फिन ब्यालरले ठ्याक्क माथि फालिदिएर आफ्नो फिनिसर कुप दे ग्रेस हानेर यो म्याच जित्छ। त्यसपछि एउटा ब्याकस्टेज सेगमेन्ट आउँछ, निकी बेला र यो स्काईहरू कुरा गरेर हुन्छ, अनि आस्का र काइरिसिनहरू आउँछ होइन बिचमा। त्यसपछि अरूसँग कुरा नगर, हामी नै हो तेरो फ्रेन्ड, त हामीसँग मात्र बोल्नुपर्छ भन्ने टाइपको कुरा गरे हुन्छ होइन। आस्काले हल्का इन्सेक्योर बिहेभियर देखाउँछ। अब काइरी सेनलाई चाहिँ साइड चिक्सै बनाइदियो होइन, आस्काले जे भने पनि त्यही मान्छ। अब काइरी सेनको क्यारेक्टर चाहिँ हल्का न्युट्रल देखाइरहेको छ अहिले, अझै पनि त्यस्तो प्रब्लम देखाएको छैन। तर आस्काले गरेर चाहिँ अब यिनीहरूको केही न केही हुन्छ कि जस्तो लागिरहेछ। हुन त त्योभन्दा अगाडि सरीहरू पनि भनिसकेका हुन्छ, अब ठिक लागे पनि यिनीहरूको चाहिँ एकदमै ठुलो प्रब्लम आउनेवाला छ चाँडै। त्यसपछि अर्को म्याच आउँछ New Day and Grayson Waller versus Penta and War रेडियर्सको बिचमा। नो डाउट यो म्याच पनि बवालै थियो। क्राउडहरूको रियाक्सन हरेक म्याचमा लाउड भन्दा पनि लाउड भइरहेको थियो होइन। वार रेडियर्सले रिङ साइडमै अट्याक गरिदिन्छ न्यू डे र ग्रेसन वालरलाई, पेन्टाले टप रोपबाट जम्प गरिदिन्छ। त्यसपछि वार रेडियर्स र पेन्टा रिङमा आइसकेपछि त्यो पेन्टाको मुभहरू गर्न थाल्छ होइन, त्यो देखेर चाहिँ एकदम हाँसो लागिरहेको थियो। वार रेडियर्सको आइभारको ज्यान जति नै भारी भरकम भए पनि इनर्जेटिक मुभ चाहिँ क्या हल्कासँग गर्छ, त्यो हेर्नलाई चाहिँ बवालै लाग्छ। पेन्टाले जेभियर वुड्ससँग स्पिन गरेर ग्रेसन वालरलाई डिडिटी हानिदिन्छ। एउटा स्पट यस्तो हुन्छ कि जेभियर वुड्सले एरिकलाई बिग नी हानिदिन्छ, त्यसको लगातारमा ग्रेसन वालरले स्पिनिङ क्लोज लाइन हानिदिन्छ सेकेन्ड रोपबाट, स्प्ल्यास हानिदिन्छ कोफी किङस्टनले एरिकलाई, पिन गर्छ तर पेन्टाले पिन ब्रेक गरिदिन्छ। म्याच एकदमै इनर्जेटिक थियो। सो म्याचको एन्डिङको कुरा गर्नुपर्दा आइभारले राउन्ड किक हान्छ ग्रेसन वालरलाई, जेभियर वुड्सले डिडिटी हान्छ आइभारलाई, अनि वार रेडर्सहरू मिलेर जेभियर वुड्सलाई अट्याक गर्छ, अनि पेन्टाले आइभारको पछाडि स्टेप गरेर मेक्सिकन डिस्ट्रोय हानिदिन्छ, पिन गर्छ, अनि पेन्टा र वार रेडर्सहरूले यो म्याच जित्छन्। म्याचभरि नै क्राउडहरूले यस्तो खतरा रियाक्सन दिएको थियो, क्या बवाल लागेको थियो मलाई। त्यसपछि फेरि एउटा ब्याकस्टेज सेगमेन्ट आउँछ, रिया रिप्लीको इन्टरभ्यू चलिरहेको हुन्छ, आस्का र काइरी सेनहरू आउँछ, अनि अब त्यसैमै अब त हाम्रो बिचमा नआइज भनेर यत्तिकै धम्की दिएको हुन्छ। रिया रिप्ली पनि एकछिनसम्म जोसिन्छ, हल्का हिटेड मुभमेन्ट देखाइरहेको हुन्छ होइन। अब let's see यिनीहरूको के प्लान गरिरहेको छ डब्लुडब्लुईले, चाँडै नै गरोस्। अब यो हरेक एपिसोडमा यो यस्तो यो हुन्छ नि, सरी भन्ने, फेरि मिल्ने, फेरि ल त त्योसँग नबोल, त मसँग नबोल भन्ने टाइपको गरिराख्यो भने चाहिँ झ्याउनै हुन्छ। त्यसपछि आउँछ एजी स्टाइल्स भर्सेस डोमिनिक मिस्ट्रियोको match for the men's IC टाइटलको लागि। क्राउडहरूले क्या खतरा रियाक्सन दिन्छ होइन एजी स्टाइल्सलाई। एडभर्टाइजमेन्ट आउँछ, एडभर्टाइजमेन्ट जान्छ पनि स्टिल क्राउडहरूले उसको गाना गाइरहेको हुन्छ। एजी स्टाइल्सलाई इन्ट्रोड्युस गर्दा गर्दै पछाडिबाट डोमिनिकले अट्याक गर्छ, अनि त्यसपछि बल्ल बेल रिङ हुन्छ। यो म्याचमा जेडी म्याकडोनाल्ड र फिन ब्यालरहरू कोही पनि थिएन, किनभने ब्याक स्टेजमा एडम पियर्सले उनीहरूलाई ब्यान गर्दा हुन्छ। सो म्याचको कुरा आउनुपर्दा सुरुमा डोमिनिकले अपर ह्यान्ड लिन्छ, मक गर्दै अट्याक गरेर हुन्छ होइन, हुरिकेन राना पनि हानिदिन्छ। त्यसपछि जसो तसो एजी स्टाइल्सले अपर ह्यान्ड लिन्छ, स्लाइडिङ फोरआर्म हान्छ, कर्नरमा हान्छ, ब्याक ब्रेकर हान्छ, पिन गर्छ, तर डोमिनिक मिस्ट्रियो किक्स आउट। अब मान्छेहरूको एज जति नै बढ्दै जान्छ सबै कुराहरूमा चेन्जेसहरू पनि देखिन थाल्छ, तर एजी स्टाइल्सको कुरामा त्यो ठ्याक्कै डिफ्रेन्ट छ। डोमिनिकले लेग ड्रप हान्छ रिङको साइडमा, त्यसपछि एजी स्टाइल्सलाई अट्याक गर्न जान्छ, तर एजी स्टाइल्सले रिभर्स गरेर अनाउन्स टेबलमै पावरमा हानिदिन्छ होइन। रिङमा डोमिनिक मिस्ट्रियोले थ्री ओमिगोज हान्छ, बिग फ्रग स्प्ल्यास पनि हान्छ, तर AJ Styles kicks out. 619 हान्नको लागि जान्छ, काउन्टर गरेर स्टाइल क्ल्यास हानिदिन्छ, पिन गरे हुन्छ, तर डोमिनिकको खुट्टा रिङको रोपमा टच गरे हुन्छ, त्यो भएर पिन ब्रेक हुन्छ। यो पोइन्टसम्म म्याच एकदमै डेन्जर भइसकेको हुन्छ। सो म्याचको एन्डको कुरा आउनुपर्दा एजी स्टाइल्सले डोमिनिकलाई ब्रेन बस्टर हानिदिन्छ, अनि त्यसपछि फिनानोमल फोर आर्म हान्नको लागि रेडी भएको हुन्छ। एल ग्रान्डे अमेरिकानो आएर इन्टरफियर गर्छ, मेटल प्लेट आफ्नो मास्कमा राखेर हेडबट हानिदिन्छ। हुन त त्यो हेडबट थिएन, चेस्टमा लागेको थियो। त्यसपछि डोमिनिक मिस्ट्रियोले स्प्ल्यास हानेर आफ्नो टाइटल रिटेन गर्छ। मैले चाहिँ यो म्याचमा गयो डोमिनिकको च्याम्पियनसिप जस्तो लागिरहेको थियो, तर डब्लुडब्लुईको प्लान डिफ्रेन्ट नै थियो। एजे स्टाइल्सलाई हराउनु चाहिँ एउटा ब्याड डिसिजन जस्तो लागिरहेको छ है मलाई चाहिँ। त्यसपछि माइकल कोलले बिचमा रोमन रेन्सको अपडेट पनि दिन्छ कि उसको मल्टिपल फ्र्याक्चर्सहरू भएको छ भनेर। भनेपछि अब सर्भाइभर सिरिजमै रिटर्न गर्नेवाला छ रोमन रेन्स। त्यसपछि फेरि ब्याकस्टेज सेगमेन्ट आउँछ। सिएम पंकले वेट गर्दा गर्दै राति भइसकेको हुन्छ। रिया रिप्ली आएर लास्ट नाइट जे जस्तो भयो त्यो सुनेर एकदमै नराम्रो लाग्यो भनेर भने हुन्छ। एडम पियर्स आउँछ। एडम पियर्सले मैले सेथ रोलिन्सलाई देखिसकेको छु, ऊ बिल्डिङमा छ भनेर भन्छ। सिएम पंकले म यहाँबाट हटेकै छैन, कहाँबाट पुग्यो त्यो भनेर भन्छ। अनि त्यसपछि एडम पियर्सले खै कहाँबाट पुग्यो, तर त्यो अहिले बिल्डिङमै छ भन्छ। सिएम पंकले उसलाई खोज्नलाई जान्छ। त्यसको लगातारमा सिएम पंकको सेगमेन्ट आउँछ। क्राउडले क्या डेन्जर लाउड पप दिन्छ होइन। रिङमा आइसकेपछि सुरुमा चाहिँ सिरियसै हुन्छ होइन, त्यो पनि सुरुमा रिङमा आइसकेपछि डाइरेक्ट सेथ रोलिन्सलाई कल आउट गर्छ। सेथ रोलिन्सको थिम सङ प्ले हुन्छ, तर बेकी लिन्च आउँछ, सेथ रोलिन्सको जस्तै नाच्दै आउँछ। किन यस्तो रियाक्सन दिएको छस्, तैँले सोचेको मान्छे नआएर हो, केही छैन मसँग डिल गर, किनभने म पनि the man हो भनेर भन्छ। एजे लीको चान्स एकदमै डेन्जर पाराले लगाएर हुन्छ होइन क्राउडहरूले। त्यसपछि बेकी लिन्चले जो मान्छे यहाँ काम गर्दैन त्यसैको चान्स किन गरिरहेको छ भनेर भन्छ होइन। त्यो चाहिँ लास्टै फन्नी नै थियो। अनि सिएम पंकले छिटो आफ्नो मोबाइल निकाल अनि त्यसपछि सेथ रोलिन्सलाई बोला भनेर भन्छ। त्यसपछि बेकी लिन्चले त को होस् र मलाई अर्डर गर्ने, मैले तेरो कुरा केही पनि मान्नेवाला छैन भनेर भन्छ। एजे लीको चान्स एकदमै लागिरहेको हुन्छ। बेकी लिन्चले क्राउडलाई सटअप पनि भन्छ। बेकी लिन्चले मेरो म्याच हुने बेला तेरो चान्सहरू लागिरहेको थियो, तँलाई के लाग्यो कि तैँले एकजनालाई मात्र अफेक्ट गरेछस् भनेर, तैँले गरेर हामी सबैजनालाई अफेक्ट गरेछस्, मेरो फ्यामिली सबैजना अफेक्ट भएको छ तँबाट भनेर भन्छ। त्यसपछि सिएम पंकले मलाई केही पनि मतलब छैन तेरो फ्यामिलीको, I don't care भनेर त्यहाँबाट निस्किन लाउँछ। तर बेकी लिन्चले रोक्छ, त कहीँ पनि नजा, मैले जे भन्छु त्यो सबै सुन्नुपर्छ तैँले भनेर भन्छ। त्यसपछि बेकी लिन्चले आफ्नै तारिफ गर्न थाल्छ होइन, म एउटा एकदमै ट्यालेन्टेड रेस्लर हो, अहिलेको ठाउँमा हामीले नै यो बिजनेस रन गर्छौँ, तेरो केही पनि काम छैन भनेर सेथ रोलिन्सकै डायलग भन्छ होइन, भिजनरी अनि सेथ फ्रिकिङ रोलिन्स भनेर सँगसँगै क्राउडहरूले पनि भनिरहेको हुन्छ। त्यसपछि सिएम पंकले त खतरा च्याम्पियन हो, one of the talented superstar हो, तर तैँले एउटा चिज गल्ती गरिस् कि तैँले एउटा बमलाई बिहे गरेर भनेर भन्छ। बम एज इन त्यो फुट्नेवाला बम होइन, पिछवाडावाला बम भनेको। त्यसमा चाहिँ क्राउडले क्या डेन्जर रियाक्सन दिन्छ होइन। त्यसपछि सिएम पंकले तैँले 10 वर्ष अगाडि मेरो नेम तेरो म्याचमा चान्स भएको भएर तैँले यस्तो गरेको होस् भने मलाई केही पनि मतलब छैन, मेरो नेम किन चान्स गर्छन् फ्यान्सहरूले, किनभने म बेस्ट इन the world हो, म भए पनि नभए पनि, मैले यो कम्पनीमा काम गरे पनि नगरे पनि, म च्याम्पियन भए पनि नभए पनि यो फ्यान्सहरूले मेरो नाम सधैँभरि चान्स गर्नेवाला छन् भनेर भन्छ सिएम पंकले। त्यही बेला सेथ रोलिन्स ऱ्याम्पमा आइपुग्छ। सिएम पंकलाई तँलाई के के भन्नुपर्ने छ अहिले नै ऱ्याम्पमा आएर भन् भनेर भन्छ। अब आफू चाहिँ रिङमा गएको हुन्न, उसैलाई बोलाउँछ। सिएम पंक जान खोज्छ, बेकी लिन्च बिचमा आइपुग्छ, जसो तसो जानलाई आउँछ, सेथ रोलिन्स त्यहाँबाट जान्छ। ठ्याक्क पछाडि फर्क्या बेला बेकी लिन्चले स्ल्याप हान्छ, पुस पनि गरिदिन्छ, हल्का फुल्का अलि धेरै स्ल्याप पनि हानिरहेको हुन्छ। त्यसपछि सिएम पंकले मलाई सेथ रोलिन्सले क्यास इन गरेर उसले अब रिग्रेट गर्नेवाला छ, अनि तैँले मलाई हात राखेर तैँले पनि रिग्रेट गर्नेवाला छस् भनेर त्यहाँबाट चलिदिन्छ। बेकी लिन्चले ट्र्यास टक गरेर आउँछ, तँलाई छोएर मेरो हातभरि पसिना भयो, अब म फेरि नुहाउनु पर्ने भयो भने हुन्छ। अनि कहिले पनि फर्केर यो कम्पनीमा नआइज, तँ कहिले पनि लाइफमा च्याम्पियन बन्नेवाला छैनस् भनेर भनिदिन्छ। सिएम पंक पुरै रिसाएर आउँछ होइन। अब उसको ठाउँमा ऱ्यान्डी अर्टन भए भए त ठाउँको ठाउँ आरकेओ हानिदिइसक्थ्यो, तर हाम्रो सिएम पंक एकदमै सोझो छ। मलाई चाहिँ रिया रिप्ली पनि आउँछ जस्तो लागिरहेको थियो होइन, किनभने अगाडिको सेगमेन्टमा दुईजना सँगै थिए, तर आएन। अब let's see के हुन्छ। त्यसको लगातारमा ब्याकस्टेज सेगमेन्ट आउँछ। सिएम पंक रिसाएर हिँडिरहेको हुन्छ, एडम पियर्सलाई कराउँछ होइन, सेथ रोलिन्स कहाँ छ भनेर, अनि उसले सेथ रोलिन्स गइसक्यो भनेर भन्छ। त्यसपछि सिएम पंकले अब आउने स्म्याकडाउन कुन ठाउँमा हुन लागेको रे भनेर सोध्छ। सिकागो भन्छ त्यसले, जुन कि सिएम पंकको होम टाउन हो। स्माइल गरेर जान्छ। मेबी के थाहा एजे ली त्यहाँ आउन पनि सक्छ होइन। त्यसपछि आउँछ आजको सोको main event, LA Knight and Jey Uso versus Bron Breakker and Big Bronson रिडको match. Team work गरेर सुरुमा चाहिँ अपर ह्यान्ड लिन्छ जे उसो र एलए नाइटहरूले, तर पनि जसो तसो ब्रोन्सन रिडले अपर ह्यान्ड लिइहाल्छ। फेरि एलए नाइट र जे उसो 100% क्लियर थिएन, मेडिकल टेपहरू थियो होइन, त्यही भएर पनि ब्रोन ब्रेकर र ब्रोन्सन रिडहरूले खतरा डोमिनेट गर्यो होइन म्याचभरि। हट ट्याग पनि मिल्छ एलए नाइटलाई, एकछिनसम्म सम्हाल्छ दुवैजनालाई, ब्रोन्सन रिडलाई नेक ब्रेकर हानिदिन्छ, एल्बो ड्रप पनि हान्छ, तर ब्रोन ब्रेकरले इन्टरफेयर गर्छ, फेरि अपर ह्यान्ड लिइहाल्छ होइन ब्रोन ब्रेकर र ब्रोन्सन रिडहरूले। जे होस् म्याच खतरा नै थियो भनौँ। रोमन रेन्सको चान्स एकदमै लाउड लागिरहेको थियो त्यहाँ। मलाई चाहिँ यो म्याचको एन्डिङ कसरी हुन्छ जस्तो लागिरहेको थियो। सो म्याचको एन्डको कुरा गर्नुपर्दा जे उसोलाई हट ट्याग हुन्छ, ब्रोन ब्रेकरलाई क्लोज लाइन हान्छ, इट पन्चेसहरू पनि हान्छ, स्पियर पनि हानिदिन्छ, ब्रन्सन रिडलाई सुपर किक पनि हान्छ, एलए नाइटसँग मिलेर ब्रन्सन रिडलाई बाहिर फालिदिन्छ। पछाडिबाट ब्रोन ब्रेकर स्पियर हान्नको लागि रेडी हुन्छ, एलए नाइटले काउन्टर गरेर बिएफटी हानिदिन्छ। त्यसको लगातारमा स्प्ल्यास पनि हानिदिन्छ, पिन गरेर आउँछ। ब्रन्सन रिडले जे उसोको खुट्टा तानिदिन्छ। रिङ पोस्टमा एलए नाइटलाई अट्याक गर्छ, रिङमा जे उसोलाई पनि अट्याक गर्न गएको हुन्छ, तर जे उसोले सुपर किक हानेर स्पियर हानिदिन्छ, स्प्ल्यास हान्छ, ठ्याक्क उठ्न लाउँछ, पछाडिबाट ब्रन ब्रेकरले स्पियर हानेर यो म्याच जित्छ। सो म्याचपछि जे उसोलाई दुवैजनाले अट्याक गर्छन्, सुनामीको लागि रेडी भन्छ ब्रन्सन रिड, एलए नाइट आएर सेभ गर्छ, ब्रन ब्रेकरले पछाडिबाट स्पियर हान्छ, रिङमा एउटा खतरा रनिङ स्पियर हान्छ जे उसोलाई। त्यसपछि ब्रन्सन रिडले सुनामी पनि हानिदिन्छ। जे उसोको हालत खत्तम भइसकेको हुन्छ त्यहाँ। जिमी उसोको थिम सङ प्ले हुन्छ, चियर लिएर आउँछ उसले, ब्रन ब्रेकर र ब्रन्सन रिड त्यहाँबाट भाग्छ। अब मैले चाहिँ पछाडिबाट आएर अट्याक पनि गर्छ कि जस्तो लागिरहेको थियो, तर गरेन। अब मोस्ट प्रब्ली वार गेम्सको लागि चाहिँ लगभग लगभग क्लियर जस्तो भइसकेको छ कि भिजन भर्सेस ब्लड लाइन हुन्छ भनेर। त्यसपछि र अफ एयर जान्छ। सो आजको र ओभरअल मलाई रमाइलो लाग्यो भनौँ, हेर्न लायकै थियो। अब स्म्याकडाउनको कम्पेरिजनमा चाहिँ धेरै नै बवालै थियो, त्यो माथि पनि क्राउडको रियाक्सनले गरेर झन् बवाल बनाइदिएको थियो। सो आजको सोको रेट गर्नुपर्दा मेरो साइडबाट 4 स्टार भन्छु म। स्टार्टिङ दामी थियो, एजे स्टाइल्सवाला म्याच दामी थियो, क्राउडहरूको रियाक्सन दामी थियो, बेकी लिन्च र सिएम पङ्कको सेगमेन्ट सबैभन्दा बवाल लाग्यो मलाई, अनि मेन इभेन्ट पनि ठिकठाकै थियो भनौँ। सो यही थियो गाइजहरू आजको रको रिभ्यू मेरो साइडबाट। हजुरहरूलाई के कस्तो लाग्यो तल पनि कमेन्ट गर्न नबिर्सिनु होला, अनि भिडियो मन परेमा लाइक पनि गरिदिनु होला। यस्तै गरी डब्लुडब्लुई कन्टेन्टसँगको रिलेटेड भिडियो हजुरहरूलाई पनि मनपर्छ भने यो च्यानल सब्सक्राइब गरिदिनु होला। So see you in my next video.